You are watching 812 channel. Don't forget to subscribe.
सञ्चारकर्मी साथीहरू, नेकपा एमाले स्थायी कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले विशेष गरेर आज भर्खर मात्रै हामीले थाहा पाएको प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिन अझै कार्यसूची राखिएको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। यो सदनको पहिलो बैठकमै लिने गरिकन जसरी घोषणा भयो त्यसले विभिन्न प्रश्नहरू त जन्माएको नै छ नै, तर पनि हामीले अस्तिको बैठकबाटै निर्णय गरिसकेका छौँ। हामी प्रतिपक्षमा रहन्छौँ, सरकारलाई समर्थन गर्न सक्दैनौँ र सरकारकोले माग्ने विश्वासको मतको विपक्षमा मतदान गर्छौँ र यही कुरा हामीले पार्टीका सबै सांसदहरू र सम्भव भएका अरू दलहरूलाई पनि आग्रह गर्ने निर्णय गरेका छौँ। यसै सिलसिलामा बिहान हामीले पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटघाट गरेका थियौँ। 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै पार्टी एकताको रक्षाका लागि हाम्रो निरन्तर प्रयास थियो, छ। तर माधव कुमार नेपालले आफूले एक्लै भए पनि या एउटा बिन्दुमा पुगिसकेको हुनाले आफूले चाहिँ प्रस्तावको पक्षमा मत हाल्ने कुरा गर्नुभयो। उहाँको तर्फबाट कार्यदलमा, विगतमा कार्यदलमा रहनुभएका साथीहरूले त्यसो गर्नु उचित नहुने, जे कुरा गर्दाखेरि पनि संस्थागत निर्णय गरेर मात्रै गर्नुपर्ने कुरा गर्दा उहाँले आफू बहुमतमा नभएको कमिटी, आफू अल्पमतमा भएको कमिटीकोमा गएर त्यसको निर्णयलाई चाहिँ मान्न नसकिने कुरा पनि उहाँले त्यहाँ गर्नुभयो। यसको तात्पर्य उहाँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने कुरामा चाहिँ इच्छुक देख्नु भएन भन्ने कुरा चाहिँ यसबाट देखियो। यी विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। जस्तोसुकै परिस्थिति आए पनि हामी आन्दोलनलाई रक्षा गर्दै यसलाई दृढतापूर्वक अगाडि बढाउँछौँ। एउटा जनमतबाट, जनादेशबाट नभएर फरक प्रक्रियाबाट र फरक विधिबाट आएको हुनाले सरकारप्रति हाम्रो समर्थन नरहने कुरा चाहिँ फेरि हामीले आजको बैठकमा पुनर्पुष्टि गरेका छौँ, दोहोऱ्याएका छौँ र अब धेरै कुराहरू हामी चाहिँ यो आजको मतदानपछि थप छलफल गरेर धाराको गर्नेछौँ।
माधव नेपाल पार्टीमा फर्किनुहुन्न भन्ने सङ्केत हो कि के हो अब,
निश्चित भएको हो।
अब यो चाहिँ उहाँहरूले नै भन्नु राम्रो होला, तर आजको बैठकपछि हामी चाहिँ उहाँ बेग्लै कोर्समा हिँड्न चाहनुभएको प्रश्न देखियो।
अथवा निष्कर्षैमा पुग्न सकिने हो
त्यसलाई फर्काउनका निम्ति प्रयत्न त साथीहरूले गरिरहनु भएको छ, उहाँको टिममै रहनुभएका साथीहरूले पनि त्यसरी जानु उपयुक्त हुँदैन। हामीले कार्यदलमा रहँदा हस्ताक्षर फिर्ता नलिने र गठबन्धनका विषयमा चाहिँ त्यो कुरामा अडान लिएकै हौँ, तर 10 बुँदे भइसकेपछि अब संस्थागत निर्णय बेगर जान मिल्दैन। तपाईँले हामीसँग पनि सोध्नु भएको छैन, त्यस कारणले यो तपाईँको आफ्नो मत हो।
यहाँ
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आन्दोलनलाई चाहिँ उनको सेवामा चाहिँ अर्पित गर्नका लागि यो कुरामा चाहिँ हाम्रो हिजो सहमति भएको होइन, यो कुरामा जान सकिँदैन भन्नुभयो। उहाँहरूले प्रयासहरू गरिरहनु भएको छ, उहाँहरूको प्रयासले कुनै परिणाम आयो भने बेग्लै कुरा हो, अन्यथा माधव नेपाल एउटा निष्कर्षमा पुग्नु भएको चाहिँ हामीले देख्यौँ।
अब हामीले के बुझौँ भने माधव नेपालले चाहिँ देउवाको पक्षमा विश्वासको मत दिने भइसकेपछि अब नेकपा एमाले चाहिँ औपचारिक रूपमा चाहिँ दुई ध्रुवमा विभाजित भएर पार्टी फुटको नजिक पुगेको हो भनेर हामीले बुझ्दा हुन्छ।
भनेको अहिले
नेकपा एमालेको संस्थागत निर्णयभन्दा बाहिर गएर आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढलाएर बनेको सरकार या प्रधानमन्त्रीको पक्षमा मत हालिसकेपछि ती साथीहरू चाहिँ पार्टीमा त रहनुहुन्न, त्यो चाहिँ प्रश्न नै हो।
भनेको आज व्हिप त लाग्दैन, त्यो हुनाले उहाँहरूको सांसद पद त
पार्टीमा रहनुहुन्न उहाँहरू। अब
राजनीतिक होइन, राजनीतिक
नजाला, तर उहाँहरूको पार्टीगत जिम्मेवारी चाहिँ फसिन्छ भन्ने हो।
पार्टीले आफ्नो निर्णय गर्छ, पार्टीको निर्णयको पालना गर्नु पार्टी नेता कार्यकर्ताहरूको कर्तव्य हो। त्यो निर्णयको अवज्ञा भयो भने स्वाभाविक रूपले पार्टीले तदनुरूप निर्णय गर्छ।
भनेको अहिलेसम्मको अवस्थामा चाहिँ विघटित कार्यदलमा रहनुभएका सांसदहरूले चाहिँ मतदान गर्नुहुन्न अथवा पक्षमा भोट दिनुहुन्न भन्ने हो।
त्यो देखिया छ।
हामीले छलफल गऱ्यौँ, त्यहाँ हामी जति थियौँ, आज हामी 9 जना थियौँ, 9 जना सबैको चाहिँ अभिमत पहिलो जे गर्ने हो संस्थागत निर्णय गरेर गर्नुपर्छ, एक्लै शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्ने कुरामा हाम्रो सहमति हुन सक्दैन भन्ने कुरा साथीहरूले त्यहाँ बताउनु हो। अब त्यो कुरालाई कार्यान्वयन गराउनको निम्ति उहाँहरूले प्रयत्न पनि गरिरहनु भएको छ, कति सम्भव हुन्छ थाहा छैन। कार्यदलमा चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ र यस्ता संवेदनशील विषयहरू जसले पार्टीको एकतामाथि गहिरो एउटा चाहिँ आँच पुर्याउन सक्छ, त्यस्ता कुराहरूमा चाहिँ व्यक्तिगत निर्णय स्वीकार्य हुन सक्दैन भन्नुभएको छ।
आइस। हामी अन्तिममा स्पष्ट हुन चाहेको
भोलिको केन्द्रीय कमिटी बैठकले केही गर्छ यसबारे?
नेता भीमाचार्यले के भन्नुभएको छ भने यो चाहिँ एमाले फुटाउनकै लागि आजै विश्वासको मत लिन लाग्नुभयो उहाँहरूले।
भोलिको कमिटी,
हामी त 10 बुँदे सहमति गरेर पार्टी एकता अझै सुदृढ बनाउन लागि परेका थियौँ, पार्टी बचाउन लागि परेका थियौँ। उहाँहरूले आजै लिनुको तात्पर्य चाहिँ त्यही हो, त्यही देखियो भनिरहनु भएको थियो।
कहीँ न कहीँ यी दुईटा कुराको बिचमा एउटा चाहिँ तालमेल छ, किनभने आज पहिलो दिनको बैठक, पहिलो दिनमा नर्मल्ली केही औपचारिकताहरू मात्रै पुरा हुने सदनका विगतका पनि हामीले अभ्यासहरू हेरेका हौँ। राष्ट्रपति कार्यालयबाट आएको राष्ट्रपतिको पत्र र अध्यादेशहरू लगायतका केही विषयहरू मात्रै प्रवेश गर्ने, सब्सट्यान्टिभ बिजनेसमा चाहिँ प्रवेश नगर्ने संसदको एउटा अभ्यास रहँदै आएको हो। अब त्यो अभ्यासभन्दा बाहिर गएर आजै हतार हतार गर्नुको पछाडि कतै नेकपा एमाले एकताबद्ध भइहाल्छ कि, नेकपा एमाले भित्रको समस्या समाधान भइहाल्छ कि भन्ने कुराले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ।
अन्तिममा एउटा निष्कर्ष जस्तो अहिलेको तपाईँको यो सम्पूर्ण प्रतिक्रियापछि चाहिँ आज जजसले चाहिँ पार्टीको एक किसिमको निर्देशन उल्लङ्घन गर्नुहुन्छ, उहाँको पक्षमा चाहिँ मत दिनुहुन्छ, त्यसपछि उहाँहरू पार्टीमा रहनुहुन्न भन्ने तपाईँको घोषणा होइन?
यो निर्णयको विरुद्ध गएर त पार्टीमा बस्न सकिँदैन।
भोलिको बैठकले केही निर्णय गर्छ केन्द्रीय कमिटीले?
भोलिको केन्द्रीय कमिटी बैठकले
मूलत अहिले हामीले राष्ट्रिय राजनीति यिनै विषयहरूमा छलफल गऱ्यौँ, बाँकी कुराहरू हामी भरे साँझ यो मतदानपछि अरू इन्फर्मल छलफल गरेर कुराकानी गर्छौँ।
कमिटी के बैठक भोलि के हुन्छ?
भोलिको केन्द्रीय कमिटी।
भोलिको कमिटी।